येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरुलाई स्वागत गर्दछु। परमेश्वरसँग नजिक सँगै भएर हिँड्ने समयमा म तपाईहरुलाई जय मसीह र अभिवादन भन्दछु। साँच्चै परमप्रभु भला परमेश्वर, अनुग्रह परमेश्वर र हामीलाई अति नै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यो कुरा म सधैँ भन्न मन लाग्छ, किनभने बारम्बार यो कुरा हामीले आफ्नो जीवनमा आफूले आफूलाई याद दिलाउन जरुरी छ। याद दिलाउने कुरामा आज मैले तपाईलाई यही सम्बन्धी नै वचन बाँड्दैछु। तपाईलाई म प्रश्न गर्न चाहन्छु, कुन एउटा यस्तो कुरा होला जुन कुरा बारम्बार हामीले आफ्नो हृदयलाई याद दिलाउन जरुरी छ, अथवा बारम्बार तपाईले यो कुरालाई याद गर्नुहोस्। साँच्चै तपाईलाई लाग्ला कुन त्यो त्यस्तो कुरा हो जुन हामीले बारम्बार आफ्नो हृदयलाई याद दिलाउन जरुरी छ, बारम्बार आफूलाई याद दिलाउन जरुरी छ। यो कुरा परमेश्वरको वचन यदि भजन सङ्ग्रह 42:5 पद गएर पढ्ने हो भने यो कुरा हामीले बुझ्छौँ कि के कुरा हामीले आफूलाई बारम्बार याद दिलाउन जरुरी छ। राजा दाउदले भजन सङ्ग्रह 42:5 पदमा यसरी भजन लेख्नु भएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आज हामीले यही कुरा आफूलाई बारम्बार याद दिलाउन जरुरी छ कि परमेश्वर तपाईँको उद्धारक र उहाँ चाहिँ तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँ परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर तपाईँको उद्धारक हुनुहुन्छ। यहाँ राजा दाउद विभिन्न किसिमको भावनाबाट गइराख्नु भएको छ। सायद त्यो बेलामा ठुलो आपद विपदबाट भएर राजा दाउद जानुभएको थियो होला। उहाँको हृदय धेरै डरले, त्रासले अथवा कुनै कुराले व्याकुल भएको थियो होला। उहाँ चिन्तामा हुनुहुन्थ्यो होला। तर त्यो बेलामा भावनामा एकदमै गाह्रो भएको बेलामा आफ्नो हृदयलाई यो कुरा भन्नुभएको छ र आफूले आफूलाई यो कुरा याद दिलाउनलाई बारम्बार यो कुरालाई भन्नुभएको छ कि तैँले ए मेरो अन्तस्करण, ए मेरो प्राण, तैँले किन यति व्याकुल हुन्छस्, किन त अन्तस्करणमा यति उदास हुन्छस्? यो कुरा याद राख कि परमेश्वर तेरो उद्धारक हुनुहुन्छ। आज त्यही कुरा हामीले गर्न जरुरी छ। हेर्नुहोस्, हामी मानिसहरू भावनात्मक मानिसहरू हौँ, हामीहरू भावनात्मक प्राणीहरू हौँ। हाम्रो जीवनमा विभिन्न किसिमका भावनाहरू छ। रिस, हामीलाई चिन्ता हुन्छ, हामी फिक्रीमा हुन्छौँ, कतिपय पटक व्याकुल हुन्छौँ, कतिपय पटक हताश हुन्छौँ, कतिपय पटक निराश हुन्छौँ। तर एउटा कुरा हामीले याद गर्नुपर्छ र आफूले आफूलाई याद दिलाउनुपर्छ कि तपाईँको उद्धारक को हुनुहुन्छ। तपाईँको उद्धारक परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ तपाईँको उद्धारक हुनुहुन्छ। उहाँले तपाईँलाई हरेक कुराबाट निकाल्नुहुन्छ, तपाईँको फिक्रीबाट, तपाईँको चिन्ताबाट, तपाईँको रोगबाट, तपाईँको व्याकुलपनबाट। यो कुरा जब हामीले बिर्सिन्छौँ र आफूले आफूलाई याद दिलाउनलाई तपाईँहरू चुक्नुहुन्छ नि, जब बारम्बार यो कुराबाट चुक्नुहुन्छ, परमेश्वरको त्यो समीपताबाट पनि हामी टाढा जान्छौँ। त्यसैले आफूले आफूलाई यहाँ राजा दाउदले भन्दै हुनुहुन्छ, ए त किन व्याकुल हुन्छस्, तेरो उद्धारक परमेश्वर हुनुहुन्छ, उहाँ तेरो उद्धारक हुनुहुन्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट स्वर्गबाट यो संसारमा आउनुभयो तपाईँ र मलाई उद्धार दिनलाई। उहाँ तपाईँका परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँको उद्धारक हुनुहुन्छ। त्यसैले आज तपाईँ जुन परिस्थितिबाट भएर जानुभएको छ भने पनि, रोगबाट, चिन्ताबाट, फिक्रीबाट, व्याकुलपनबाट, हताशबाट, डिप्रेसनबाट, तपाईँको वरिपरिका तुफानहरूले तपाईँलाई घेरेको छ भने पनि आफूले आफूलाई बारम्बार यो कुरा याद दिलाउनुहोस्, किन त आत्तिन्छस्, तेरो उद्धारक उहाँ हुनुहुन्छ। परमेश्वर तेरो उद्धारक हुनुहुन्छ। प्रभुले तँलाई यो सबै कुराबाट निकाल्नुहुन्छ भन्ने कुरा बारम्बार याद दिलाउनुहोस्। तपाईँलाई थाहा छ, यही कुरा फेरि भजन सङ्ग्रह 42:11 पदमा फेरि उहाँले दोहोऱ्याउनु भएको छ। किन? किनभने यो अति महत्त्वपूर्ण छ। यो कुरा हामीले सधैँ आफूले याद दिलाउन जरुरी छ कि प्रभु हाम्रो उद्धारक हुनुहुन्छ। यदि उहाँले आफ्नो पुरै स्वर्गको सबै वैभवलाई त्यागेर तपाईँ र मेरो निम्ति आउनुभयो र आफ्नो प्राण नै अर्पण गर्नुभयो र परमेश्वर पिताले आफ्नो प्यारो एकलौटे पुत्रलाई पनि तपाईँ र मेरो लागि पठाउनुभयो र तपाईँ र मेरो पापको निम्ति बलि हुनको लागि अर्पण गर्नुभयो भने आज तपाईँ र म जुन परिस्थितिबाट भएर गएको छौँ, के त्यो परिस्थितिबाट उहाँले हामीलाई उद्धार गर्नुहुन्न र? त्यही कुरा आज राजा दाउदले याद गर्नको निम्ति भन्नुभएको छ आफ्नो प्राणलाई, ए मेरो प्राण, तैँले याद गर कि इजरायलका परमेश्वर जसले सारा इजरायललाई बचाउनु भयो, जसले चाहिँ येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, त्यही कुरा आज राजा दाउदले यहाँनिर भन्नुभएको छ। ए मेरो प्राण, जसले सारा इजरायललाई बचाउनु भयो, मिश्र देशको सबै खराबीबाट उद्धार गरेर यहाँ ल्याउनु भयो, लाल समुद्रलाई दुई फ्याक बनाउनु भयो, त्यो सबै काम गर्ने परमेश्वरले के तेरो प्राणलाई परमेश्वरले अनुग्रह गर्नुहुन्न र? त्यसैले मेरो प्राण, त्यसैले म व्याकुल हुन जरुरी छैन भनेर आफ्नो हृदयलाई आफूले आफूलाई सम्झाइराख्नु भएको छ, बारम्बार याद दिलाइराख्नु भएको छ। आज पनि तपाईँले हाम्रो आफ्नो हृदयलाई, आफ्नो प्राणलाई र आफूलाई यसरी बारम्बार याद दिलाउन जरुरी छ। ए मेरो प्राण, जसले येशू ख्रीष्ट स्वयं आफैलाई यो धरतीमा पठाउनु भयो, जो उहाँको एकलौटे पुत्र हुनुहुन्थ्यो, तपाईँ र मेरो निम्ति बलि चढ्नको निम्ति पठाउनु भयो भने आज जुन परिस्थितिबाट म भएर गएको छु, के त्यो परिस्थितिबाट उहाँले मलाई निकाल्नुहुन्न र भनेर बारम्बार आफ्नो प्राणलाई याद दिलाउनुहोस्। यही कुरा राजा दाउदले आफ्नो प्राणलाई आफूले आफूलाई याद दिलाउनु भएको छ। आज तपाईँ र मैले पनि यही कुरा याद गर्न जरुरी छ, यही कुरा भन्न जरुरी छ, आफूले आफूलाई बारम्बार यही कुरा याद दिलाउन जरुरी छ। स्वर्ग र पृथ्वी पुरै जसले सृष्टि गर्नुभयो, यो पुरै सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो, उहाँ परमेश्वरले जसले तिमीलाई यति प्रेम गर्नुहुन्छ, के उहाँले मलाई यो परिस्थितिबाट निकाल्नुहुन्न र? आज जुन पनि परिस्थितिबाट तपाईँ भएर गए तापनि परमप्रभु तपाईँको उद्धारकले तपाईँलाई उद्धार गर्नुहुनेछ। यो कुरालाई आफ्नो हृदयलाई र आफूलाई बारम्बार याद दिलाउनुहोस्। तपाईँलाई थाहा छ, यही कुरा भजन सङ्ग्रहको 43:5 पदमा फेरि दोहोऱ्याएर भन्नुभएको छ राजा दाउदले, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आफूले आफूलाई याद दिलाइराख्नु भएको छ, व्याकुल नहो, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। आज म तपाईँलाई पनि यही कुरा आफूले आफूलाई बारम्बार याद दिलाउन भन्दछु कि उहाँ तपाईँको उद्धारक हुनुहुन्छ। आज तपाईँ आर्थिक समस्याबाट भएर जानुभएको छ, धेरै गाह्रो छ, तपाईँलाई धेरै सतावट छ, तपाईँको नजिकको मानिसबाट तपाईँलाई धोका भएको छ, तपाईँको जीवनमा यस्तो कुराहरू भएका छन् जुन कुराको निम्ति तपाईँ अति नै विचलित हुनुहुन्छ। तपाईँले आफ्नो प्राणलाई भन्नुहोस्, ए मेरो प्राण, ए मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरा उद्धारक अझै पनि तेरो कुरालाई सुन्नुहुन्छ र तेरो उद्धारकले अझै पनि तँलाई उद्धार दिनुहुन्छ।
किनकि उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ मेरो उद्धारक हुनुहुन्छ भनेर यसरी आफूले आफूलाई बारम्बार याद दिलाउनुहोस्। हताश नहुनुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ, उहाँ तपाईँको उद्धारक हुनुहुन्छ। तपाईँले यो कुरा म बुझेको चाहन्छु कि तपाईँ जुन परिस्थितिमा भए तापनि यो कुरालाई यदि तपाईँले याद गर्नुभयो भने तपाईँ हरेक परिस्थितिबाट भएर जाँदा डगमगाउनु हुने छैन, किनभने तपाईँलाई थाहा छ कि तपाईँको किल्ला, तपाईँको जड, तपाईँको सुरक्षा र तपाईँको रक्षक परमेश्वर हुनुहुन्छ, तपाईँको उद्धारक परमेश्वर हुनुहुन्छ। जब यो कुरा तपाईँको हृदयले सधैँ याद गर्दछ नि, बारम्बार यो कुरालाई भन्दछ नि, तपाईँ हर समयमा, हर परिस्थितिमा, हर हावा, हर आँधी, हर पानीमा तपाईँ हिँड्न सक्नुहुन्छ र परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई तपाईँले लिएर सधैँ अगाडि बढ्न सक्नुहुन्छ। आज धेरै व्यक्तिहरूले यो कुरा आफ्नो हृदयमा याद दिलाउन नसक्दा आफ्नो विश्वासको पाइलाबाट पछाडि हट्नु भएको छ। सानो आँधीले, सानो बेरीले, सानो हुरीले र सानो समस्याले उहाँहरूलाई पछाडि हटाएको छ। यो कुरा उहाँहरूले बिर्सिनुहुन्छ कि परमेश्वर उहाँको उद्धारक हुनुहुन्छ। आफ्नो एकलौटे पुत्रलाई पनि हाम्रो निम्ति पठाउने हाम्रा उद्धारक परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ भन्ने कुरा बिर्सिन्छौँ र हामीले यो कुरा याद गर्नलाई हाम्रो हृदयमा यो कुरा याद हुँदैन। हामीले यो आफ्नो प्राणलाई व्याकुल भएको समयमा राजा दाउदले जस्तै आफ्नो प्राणलाई हकारेर यो कुरा भन्न सक्दैनौँ, जसको कारण हामी विचलित हुन्छौँ, व्याकुल हुन्छौँ र विश्वासको पाइलाबाट पछाडि हट्छौँ। त्यसैले आज यो कुरा याद गर्नुहोस् र आफ्नो हृदयलाई र आफूलाई बारम्बार यो कुरा याद दिलाउनुहोस्। यो एउटा कुरा याद गर्नुभयो भने सधैँ तपाईँ विश्वासमा अघि बढ्नुहुनेछ। र मैले सधैँ भनेको जस्तै परमेश्वरले तपाईँलाई राखेर साँच्नु भएको त्यो अनुग्रह र आशिषमा तपाईँ पुग्नुहुनेछ। आउनुहोस्, यदि आज यो वचनले आशिष पुर्याएको छ भने तपाईँले आफ्नो प्राणलाई भन्नुहोस्, हे मेरो प्राण, त किन यति व्याकुल हुन्छस्? हौ, तेरो उद्धारक परमेश्वर हुनुहुन्छ। आउनुहोस्, यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र आफ्नो प्राणलाई तपाईँले हकार्नुहोस् र भन्नुहोस्, व्याकुल नहो, किनकि उहाँ मेरा परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। आउनुहोस्, यो बेलामा हामी आराधना गर्नेछौँ र आराधनापछि हामी प्रार्थना गर्नेछौँ र प्रार्थनामा हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ र प्रार्थनाका विषय आएका सब विषयको निम्ति हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
हुन्छ, आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर बुवा, तपाईँ भला, अनुग्रही, शक्तिशाली अनि दयालु परमेश्वर, हामी तपाईँलाई आजको दिन धन्यवाद चढाउँछौँ। ख्रीष्ट येशू तपाईँ अति दयालु, शक्तिशाली, कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो तपाईँ उद्धारक हुनुहुन्छ, हाम्रो किल्ला अनि हाम्रो चट्टान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। आज यतिखेर हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु म प्रार्थना गर्छु जसलाई पनि शरीरमा कमजोरीहरू छ, परमप्रभु तपाईँ ख्रीष्ट येशूले छुनुहोस्। मानसिक रूपमा जो पनि कमजोर हुनुहुन्छ, विभिन्न किसिमका मानसिक रोगहरू छ, न्युरोलोजिकल रोगहरू छ, परमप्रभु ती रोगहरूलाई परमेश्वर येशू ख्रीष्टको नाउँमा छुटकारा भएको घोषणा गर्दछु। प्रभु परमेश्वर तपाईँको अनुग्रह र चङ्गाई माग्दछु। ख्रीष्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। प्रभु डिप्रेसन, एङ्जाइटी, डर लाग्ने आत्मा, निन्द्रा नलाग्ने आत्मा, प्रभु खाना खान मन नलाग्ने आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जो पनि प्रभु परमेश्वर यतिखेर आर्थिक समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। उहाँहरूको आर्थिक कुरामा तपाईँ येशू ख्रीष्टको आशिष र अनुग्रह भएको होस्। प्रार्थना गर्छौँ परमप्रभु जो ऋणमा हुनुहुन्छ पिता, तपाईँले उहाँहरूको आर्थिक कुरामा छोइदिनुहोस्, उहाँहरूको कमाइमा तपाईँको छुवाई लगाउनुहोस्। पिता तपाईँलाई आदर गरेर परमेश्वर उहाँहरूलाई प्रभु तपाईँको अनुग्रहमा हिँड्नलाई सिकाउनुहोस्। पिता प्रभु सहायता गर्नुहोस्। परमप्रभु हरेक घटी र कमीमा तपाईँको आशिष पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ख्रीष्ट येशू उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। पिता प्रभु यो कुरा हुनलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँको अनुग्रह गर्नुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु जसको पनि कोख बाँझो छ, ख्रीष्ट येशू त्यो कोखमा प्रभु तपाईँले आशिष पठाउनुहुनेछ। पिता तपाईँले सहायता गर्नुहुन्छ। प्रभु म यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु प्यारालाइसिसको समस्या छ, प्यारालाइसिस भएर हात खुट्टाहरू नचल्ने समस्या छ, प्रभु येशू ख्रीष्ट तपाईँले छुनुहोस्। त्यो नसाहरूमा, हड्डी र नसाका रोगहरू भएका हरेक व्यक्तिहरूमा तपाईँको चङ्गाईको हात लाउँछु। जति पनि व्यक्तिहरूको व्यापार व्यवसाय छ र भर्खरै व्यापार व्यवसाय सुरु गर्नुभएको छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई गर्नुहोस्। त्यो व्यापार व्यवसायमा तपाईँको आशिष दिनुहोस्। जसले जागिरमा परमप्रभु उन्नति खोज्नु भएको छ, जसको जागिरमा परमप्रभु बाधा छ, उन्नति छैन, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, चङ्गाई र उन्नति पठाउनुहोस्। पिता प्रार्थना गर्छौँ जसको पनि घरमा परमप्रभु मेलमिलाप छैन, श्रीमान श्रीमती, छोराछोरी, आमा बुवामा प्रभु तपाईँको मेलमिलापको लागि म प्रार्थना गर्छु। पिता जसले पनि काम सुरु गर्नुभएको छ, कति कामहरू मिलेका छैनन्, नबनेका कामहरू छन् प्रभु, सापट्टि दिएका कति ऋणहरू फिर्ता आउन सकेको छैन, प्रभु त्यस्तो ठाउँमा तपाईँले मिलाइदिनुहोस्। हरेक कुरामा तपाईँको अनुग्रह गर्नुहोस् जुन तपाईँको न्याय सङ्गतमा छ र प्रभु तपाईँको नजरमा जुन कुरा सिद्ध र ठिक छ ती कुरामा परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, आज जसको पनि यात्रा छ ख्रिस्ट येशू, त्यो यात्रा गर्ने साधनमा तपाईँ येशूको अनुग्रह लगाउँदछौँ र यात्रा गर्ने व्यक्तिमा परमप्रभु तपाईँको अनुग्रह र सुरक्षा लगाउँदछौँ। यात्रा गर्ने साधनमा तपाईँको अभिषेक लगाउनुहोस्, सुरक्षा पठाउनुहोस् पिता। परमप्रभु तपाईँ ख्रिस्ट येशू भला हुनुहुन्छ। आज हामीले गरेका हरेक प्रार्थना तपाईँले सुन्नुभएको छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ राजीव गुरुङको भाइको लागि। प्रभु उहाँको खुट्टामा समस्या छ, यीशु तपाईँले छुनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ हेम कुमार गुरुङको लागि, उहाँको काममा तपाईँले आशिष दिनुहोस्। सुरेन्द्र कार्की निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। सुरेन्द्र कार्की जहाँ पनि हुनुहुन्छ परमेश्वर तपाईँको सुरक्षा पठाउनुहोस्। गजेन्द्र गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोराको जीवनमा तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र अभिषेक आएको होस्। प्रार्थना गर्छौँ सावित्रा छेत्रीको लागि, पिता उहाँले बच्चाको निम्ति प्रार्थना माग्नु भएको छ। परमेश्वर तपाईँको अनुग्रह उहाँको जीवन र उहाँको कोखमा आउन सकेको होस्। प्रभु म प्रार्थना गर्छु आज्ञा चौधरीको लागि, आज्ञा चौधरीको जीवनमा तपाईँको अनुग्रह माग्दछु। बसन्त अराम तमाङ तोङ्गे भुलको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक आएको होस्। राजेन्द्र मनरालको लागि प्रार्थना गर्छौँ, उहाँले प्रार्थना माग्नु भएको छ सरिता क्रेसीको निम्ति। प्रभु उहाँको अपरेसन छ, तपाईँले छोइदिनुहोस्, अनुग्रह गर्नुहोस्। त्यो अपरेसन गर्ने पुरै टिम र डाक्टरलाई तपाईँको हातमा राख्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरी समीक्षा गुरुङको लागि। प्रभु उहाँ मानसिकतामा कमजोर हुनुहुन्छ, परमप्रभु उहाँको छोरीको त्यो हरेक न्युरोलोजिकल सिस्टममा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको श्रीमान चित्रको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। प्रार्थना गर्छु मिना गुरुङ, सङ्गीता लिमा अनि धन सिंहको लागि। परमेश्वर मिना गुरुङले नयाँ जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, प्रभु उहाँले त्यो जागिर मिल्न सकेको होस्। प्रार्थना गर्छु सङ्गीता लिमाको लागि, प्रभु उहाँले विजयको निम्ति प्रार्थना माग्नु भएको छ, विजयको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा माग्छु। रेणुका विश्वकर्मा, रेणुका छेत्रीको लागि प्रार्थना गर्छौँ, प्रभु हाम्रो उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। रेणुका छेत्रीलाई परमप्रभु त्यो एलर्जीको समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्री, देबु सेनार, शशिराम सुनार, अमृता विसुङ्के, राजन पुन अनि कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँ ख्रिस्ट येशूले छुनुहोस् र अनुग्रह गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ मजगाउँ मण्डलीको लागि। प्रभु त्यो मण्डली बन्नको निम्ति प्रार्थना माग्नु भएको छ, प्रभु त्यो मण्डली बन्नेछ तपाईँ ख्रिस्ट येशूको अनुग्रह र परमप्रभु तपाईँले हरेक चाहिने कुरा जुटाउनु भएको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, आज साँच्चै तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर तपाईँले आफै उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।